हरिओम तत्सत, ओम नमो नमः। 2082 साल साउन महिनाको 23 गते भोलि शुक्रबारका दिन पुर्णिमा व्रत पनि पर्नु र शुक्रबार पनि पर्नु अहोभाग्य हो। भोलि नै पवित्रारोपण जस्तो महान कार्य हुन्छ भनेको शिवजीमा पवित्रारोपण भनेको बनाइएका जनैहरू र डोराहरूलाई राखेर भोलि केही समय बिहान साधना गर्ने, सङ्कल्प गर्ने। हुन त साधना नै साउनभरि नै छ, तर त्यसमध्येको पनि विशेष साधना र त्यहाँ चाहिँ अभिमन्त्रित गर्ने हो। त्यसपछि गएर 2082 साल साउन महिनाको 24 गते पूर्णिमाका दिन रक्षावन्धन पुर्णिमा, जनै पुर्णिमा भने पनि र क्वाती पुर्णिमा अनेक जात जाति भाषा भाषीले आफ्नो आफ्नो पर्वको विशेषमा मनाउनुहुन्छ। हिमालमा, पहाडमा, तराईमा। तर तागाधारी अथवा जनै लगाउनेहरूले यज्ञोपवीतको अभिमन्त्रण गर्न श्रावणी पर्व मनाउनुपर्छ। जनै पूर्णिमाको महत्त्व पौर्णमास्यं श्रावणस्य स्नान कर्म समाचरेत ऋषि तर्पणकं कुर्यात् ब्राह्मणस्य प्रपूजनम। साउन महिनाको पूर्णिमाका दिन स्नानको कर्म, श्रावणी स्नान कर्म गर्नु। ऋषि तर्पणकं कुर्यात् ब्राह्मणस्य प्रपूजनम, ऋषिलाई तर्पण दिनु र ब्राह्मणको पूजा गर्नु। प्रणमास्यं दक्ष हस्ते कङ्कणं धारयेत्तु वै साक्षतम रायिकं पुष्पं पट्टं पट्टेन वेस्तये। त्यसरी चाहिँ वैदिक कालदेखि नै ब्रह्मत्वको प्राप्तिका लागि यो यज्ञोपवीत जनै लगाउने गरिएको हो र ऋषिहरूको पूजा गरेर तर्पण गरेर यस प्रकारले जनै लगाउने सक्छ भने नदीमा जाने, नदीका किनारमा जाने, सामूहिक गर्ने, नसके घरमै भए पनि आफूले यो विधिपूर्वक स्नान गरेर विधिपूर्वक चाहिँ यस प्रकारले जनै लगाउनलाई अभिमन्त्रित गर्नुपर्छ। जनै अभिमन्त्रित श्रावण शुक्ल पूर्णिमाका दिन विधिवतसँगले अघिल्लो दिन नै केशमुण्डन गएर 23 गते अथवा भोलि शुक्रबार नै केशमुण्डन गएर त्यसपछि सम्पूर्ण त्रुटिजन्य सम्पूर्ण कार्यहरूबाट शान्तिका लागि उपाकर्म उत्सर्जन कर्म गर्नुपर्छ। श्रावण शुक्ल पूर्णिमाको दिन विधिपूर्वक पञ्चगव्य प्राशन गरेर यसै गरी कुश, दुबो, अपमार्ग, तिलजौ, शुद्ध माटो, गोबर आदि लिएर तीर्थमा गएर वा जलाशयमा गएर शिखा बाँधेर अघमर्षण गरी गोबर माटो भस्म समेत शरीरमा लगाई वैदिक मन्त्रद्वारा स्नान गर्नुपर्छ। सप्तऋषि कश्यपलाई अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अरुन्धती सहितको विशेष पूजा तर्पण गर्नुपर्छ। रक्षावन्धन र यज्ञोपवीतको अभिमन्त्रण गरेर लगाउनुपर्छ। ब्राह्मण, क्षेत्री, वैश्य लगायत जति पनि यज्ञोपवीत लगाउने जो जो हुनुहुन्छ उहाँहरूले यस किसिमले गर्नुपर्छ। जम्मा जनैमा 9 डोराहरू हुन्छन्। ओमकार प्रथमे तन्त्र, द्वितीय अग्नि तथैव च, तृतीय नागदैवत्यं, चतुर्थे सोमदेवता, पञ्चमी पितृदैवत्यं, षष्ठे चैव प्रजापति, सप्तमे मारुतश्चैव, अष्टमे सूर्य एव च, सर्वे देवास्तु नवम इत्यस्तान्तु देवता। ब्राह्मणोत्पादितं सूत्रं विष्णुना त्रिगुणीकृतं रुद्रेण दत्तो ग्रन्थि वै सावित्र्या चाभिमन्त्रितम्। जनैको 9वटा डोराहरूमा जब चाहिँ 9वटा देवताहरू बस्नुहुन्छ, जस्तै प्रकारले 9वटा गुणले नवनिधि र अष्टसिद्धिको प्राप्ति हुन्छ जनै लगाउनाले। ओमकारको गुण ब्रह्मज्ञान, द्वितीय देवता अग्निको गुण तेज, तृतीय देवता अनन्तको गुण धैर्य, चौथो डोरीमा देवता चन्द्रमाको गुण सर्वप्रियता, पञ्चम देवता पितृगणको गुण स्नेहशीलता, षष्ठ देवता प्रजापतिको गुण प्रजापालन, सप्तम देवता वायुको गुण बलशीलता, अष्टम देवता सूर्यको गुण प्रकाश, नवम देवता सर्वदेवता गुण सात्विकता हो। ब्रह्माले सूत्र पैदा गर्नुभयो, विष्णुले यसलाई 3 गुणा गर्नुभयो र शिवजीले गाँठो पारेर सावित्रीले मन्त्रिन् भन्ने विश्वासले यो जनैको 3टा शिखा बनाएर चाहिँ यस प्रकारले लगाउने चलन छ। जनै पूर्णिमाका दिन स्नान गर्दाखेरि तीर्थमा गएर स्नान गर्नुपर्छ। स्नान गरिसकेर सम्पूर्ण किसिमले चाहिँ आफ्नो शरीरमा सम्पूर्ण लगिएका ती अपमार्गदेखि लिएर दत्तिउनदेखि लिएर पञ्चगव्यदेखि लिएर भस्मदेखि लिएर दुबोदेखि लिएर ती सबै कुराहरूले अभिमन्त्रित गरेर सबै जीवनमा अनि भस्म लेपन गरिसकेर स्नान फेरि गर्ने विधिहरू हुन्छ। त्यति स्नान गरिसकेपछि आनन्दका भावले तर्पण आदि कर्महरू गर्नुपर्ने हुन्छ। तर्पण यो चाहिँ पिता हुनेले पनि नहुनेले पनि, श्राद्ध गर्नेले पनि नगर्नेले पनि, जनै लाउने जति सबैले गर्न मिल्छ। यस्तो प्रकारको चाहिँ यो यज्ञोपवीतं परमं पवित्रम आयुष्य परमं पवित्रं प्रजापतिर्य सहज पुरस्तात्। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्य सहजं पुरस्तात् आयुष्यमग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज भनिकन अनि जनै यस प्रकारले सारा ती कर्म सकेर लगाउनुपर्छ। अनि पुरानो जनैलाई त्याग्नुपर्छ। यतावत काल पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात् तत्परित्यागो गच्छ सूत्र यथा सुखम भनिकन लगाएपछि यसरी हातमा डोरा बाँध्नुपर्छ। जनै चाहिँ पुरानो जनैलाई त्यागेर होमेन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबन्धयामि रक्ष माचल माचल। यस किसिमले श्रावणी पर्व सकेसम्म समूहमा बसेर सबैले गर्नुपर्छ। अनुकूल मिलेन भने आफैले भए पनि अनुकूल अवस्था पाएर विधिपूर्वक चाहिँ यसरी यज्ञोपवीतको धारण गर्नाले जीवनका बाधाहरूबाट शान्ति हुन्छ र जनै लगाउनाले जीवनमा उन्नति, प्रगति, आयुको वृद्धि, भाग्यको वृद्धि, जीवनमा कर्म र समृद्धिको प्राप्ति हुन्छ भन्ने विश्वास गरिन्छ। यसरी सबैले यज्ञोपवीत यस किसिमले लगाउनुहोला, लाउनका लागि प्रयत्न गरौँ र हाम्रो जीवनमा जनैको महत्त्व धेरै ठुलो हुनाले यो जनैको महत्त्वलाई हामीले जागृत गराउँ भन्दै अहिलेलाई सबैलाई जनै पूर्णिमाको शुभकामना, रक्षाबन्धनको शुभकामना, संस्कृत दिवसको शुभकामना र जीवनमा सबैलाई शुभ होस् भनेर गाई जात्राको शुभकामना, आउँदै गरेको सापारू पर्व सँगसँगै जुन चाहिँ रोपाइँ जात्राको शुभकामना, कृष्ण जन्माष्टमीको शुभकामना अर्पण गर्दै गर्दै अहिले सुखद आनन्दको अनुभव सबैमा होस् भन्दै म पनि बिदा भएँ। यहाँहरूको दिन सुखद रहोस्। बायोमा नम्बरहरू छन्, सम्पर्क गर्नुहोला, युट्युबलाई सब्सक्राइब गर्नुहोला, हैन। सम्पर्क नम्बर बायोमा भएकै छन्, यहाँहरूले सँगै छौँ हामी, जोडिनुहोला। जय होस्।